आइतबार नेप्से बजारमा परिसूचक नेप्से 69.56 अङ्कले बढेर 1504.14 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 17.07 अङ्कले बढेर 317.5 अङ्कमा बन्द भएको छ। कारोबार रकम पनि 3 अर्ब 60 करोड 85 लाख 26,354 रुपैयाँको भएको छ। वित्तीय क्षेत्रमा तरलता अभाव हुँदा पनि बैंकहरूको ब्याजको आधार दर घटिरहेको र घर जग्गा तथा सवारी साधनमा जाने लगानी समेत शेयर बजारमा आउँदा शेयरको माग बढेको देखिन्छ। बैंकहरूले अन्य क्षेत्रमा लगानी गर्न नसकेको र शेयर बजारलाई प्राथमिकतामा राख्न थालेपछि बजारमा लगानी बढेको छ, जसका कारण पनि लगानीकर्ता उत्साहित हुँदा कारोबार रकमसँगै नेप्से परिसूचकमा पनि उच्च वृद्धि भएको छ। केही महिना अघि बजार सकारात्मक बन्दै गएको र अहिले घरजग्गा तथा सवारी साधनमा जाने लगानी पनि शेयर बजारमा आउन थालेकाले नेप्सेमा उच्च वृद्धि भएको लगानीकर्ता प्रोफेसर डाक्टर मनोहर कृष्ण श्रेष्ठ बताउँछन्। कारोबार रकममा लगातार नयाँ रेकर्ड कायम हुँदै जानु र नेप्सेमा पनि बढ्दो अवस्थाको संकेत देखिनुले लगानीकर्तामा आत्मविश्वास बढेकाले माग बढ्न गई नेप्से र कारोबार रकममा उच्च वृद्धि भएको श्रेष्ठ विश्लेषण गर्छन्।
अब स्टक मार्केटमा एउटा साइकल हुन्छ, हरेक साइकल कमसेकम चाहिँ 3-3 वर्षको एउटा साइकल कम्प्लिट हुन्छ। अहिले पनि मार्केटले चाहिँ एउटा फुलिस फेज होइन कि सिग्नलिङ हाइपोथेसिस, बुलिस फेजको सिग्नलिङ आयो। अस्ति 1800 जब 1871 पुग्दाखेरि 8 खरबको थियो, अहिले 1400 पुग्दा 18 खरब पुग्यो। अब आजको हिसाबले त 16 खरब जति पुग्ने भयो। अब यो मार्केट आउनु भनेको मतलब मार्केटको प्राइस राइज भयो। राइज भएपछि कस्तो हुन्छ भने यो बुलिस ट्रेन्डमा कस्तो मार्केट प्राइस राइज भएपछि मान्छेको कन्फिडेन्स डेभलप हुन्छ।
यसबाहेक नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत शेयर बजारलाई सपोर्ट गर्ने गरी प्याकेज ल्याउन लागेको हल्लाले पनि बजारमा काम गरिरहेको छ। त्यस्तै नागरिक लगानी कोषले स्टक डिलरको काम गर्न कम्पनी खडा गर्नुले पनि लगानीकर्तालाई उत्साहित बनाएको छ। लगानीकर्ता प्रयाग ओझाले भने बजारप्रति लगानीकर्ताको आत्मविश्वास बढेकाले नै आइतबारको बजारमा परिसूचक र कारोबार रकम दुवैमा उच्च वृद्धि भएको बताउँछन्।
त्यसको कारणले गर्दाखेरि जुन लगानीकर्ताहरू जो मार्केटमा आउन छोडिसकेका थिए ती लगानीकर्ताहरू चाहिँ फेरि आउन थालेकोले गर्दाखेरि आजको मार्केट चाहिँ बढ्न थाल्यो। अब चाहिँ मार्केटलाई चाहिँ एकदम सपोर्टिङ र राम्रो चाहिँ एकदमै राम्रो लक्षण देखा परेको हो। यस्तो यो अब हुँदै गर्छ, यस्तो त्यस्तो स्पेसिफिक त्यस्तो छैन, तर पहिला जुन किसिमले तपाईँलाई यो तल्लो अधोगतिमा गएको थियो, अब चाहिँ नि समय परिस्थिति अनुसार पनि यो चाहिँ अब अप जाने भन्ने हिसाबमा जुन हिसाबले चाहिँ तपाईँको एउटा चाहिँ समय अनुसारको चक्र आउँछ, त्यो चक्र अब चाहिँ माथि जाने चक्र सुरु हुन थालेको हो।
बजारमा कारोबार खुलेको पहिलो 20 मिनेटमा नेप्से 43 अङ्कले उक्लिएको थियो। नेप्सेमा उच्च वृद्धि भएको देखेपछि केही लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई नेप्से 19 अङ्कको वृद्धिमा झरेको थियो। तर फेरि शेयरको माग बढ्न थालेपछि करिब 3 घण्टाको अवधिमा नेप्से 75 अङ्कले माथि उक्लिएको थियो। तर फेरि अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्न लाग्दा नेप्से 45 अङ्कको वृद्धिमा झरेको थियो। अन्त्यमा शेयरको माग पुनः बढ्न जाँदा नेप्से 69.56 अङ्कले बढेर बन्द हुन पुग्यो। आइतबार NMB bank, Nepal life insurance, Himalayan distillery लगायतका कम्पनीको शेयर कारोबार सबैभन्दा बढी भएको छ। First micro finance, NMB bank, स्वदेशी लघुवित्त, कालिका माइक्रो क्रेडिट लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै करिब 10% कमाएका छन्। लगानीकर्ताको आकर्षण बैंकिङ समूह र व्यापार समूहमा सबैभन्दा बढी देखियो, जसका कारण बैंकिङ समूहमा 7.15% वृद्धि र व्यापार समूहमा 8.25% वृद्धि भएको छ। आर्थिक ब्युरो, ABC news.